हेलो नमस्ते, ब्याक टु my channel. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। र आज चाहिँ मैले हजुरहरूले थम्बनेल पनि देखिसक्नुभयो होला र छोटो भ्लग लिएर आएको छु तपाईँहरू माझ। आज चाहिँ के छ भने एकदम मौसम पनि एकदम राम्रो खुलेको कारणले चाहिँ यहाँ हामीहरू ठाउँबाट देखिने हिमालहरू मैले तपाईँहरूको माझमा चाहिँ देखाउन लागिरहेको छु र सबैजनाले हेरेर साथ सपोर्ट माया सब्सक्राइब गरिदिनु होला र छोटो भ्लगलाई पनि धेरै अत्यन्तै माया गरिदिनु होला भन्ने पूर्ण आश छ। ल म देखाउन जाँदैछु साथीहरू है त। सर र यहाँ नेपालको झन्डा यस्तो बब्बाल देखिरहेको छ साथीहरू है। यस्तो ल हाम्रो नेपालको झन्डालाई माया गर्ने कतिजना हुनुहुन्छ ल कमेन्ट गर्नु त ल है। यस्तो यस्तो यहाँ फुल पनि देख्न सक्नुहुन्छ ल, हेर्न सक्नुहुन्छ यहाँबाट हिमाल सर र हिमाल देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् है कस्तो दामी छ कि है। म तपाईँहरूलाई जुम गरेर देखाउँछु साथीहरू, क्या बब्बाल हिमाल देखिन्छ। यो हिमाल एकदम चाहिँ देख्न चाहनुहुन्छ भने तपाईँहरू कहाँबाट आउनुपर्छ भने तपाईँलाई लोकेसन दिन्छु। यो चाहिँ हाम्रो यो भ्युटार भन्छ है, यो मट्टीखानको भ्युटार हो। यहाँबाट चाहिँ धेरै हिमालहरू, पोखरा भ्यालीहरू सब देखिन्छ यहाँबाट। र यो ठाउँमा आउनको लागि तपाईँहरूलाई लोकेसन चाहिएमा चाहिँ पोखराबाट छोरेपाटन भन्ने हजुरहरूलाई थाहा नै होला। यो छोरेपाटनबाट थोरै माथि उत्तरपट्टि पर्छ यो स्याङ्जाको मट्टीखान भन्ने ठाउँ जाने बाटो छुट्टै छ होइन, एउटा पुल तर्नुपर्छ। अनि त्यहाँबाट चाहिँ सिधै माथि 8 किलोमिटर माथि आइसकेपछि यो हिमालहरू देख्न सक्नुहुन्छ। अनि यो फेरि एकदम चाहिँ पर्यटकीय स्थल पनि हो। अनि यहाँ रहेको यो चाहिँ यो रामकोट भन्छ है यसलाई, यहाँ यो चाहिँ रामकोट भन्छ है, यो ठाउँलाई रामकोट भन्छ, त्योभन्दा थोरै पछाडि रामकोट भन्छ। यहाँ चाहिँ एकदम राम्रो होमस्टेहरू पनि छ है, यतातिर होमस्टेहरू जान सकिन्छ यो बाटो है, यो लाइनबाट। अनि यता ब्यागतिर गएँ म, यता ब्यागतिरको पछाडिपट्टिको साइडतिर गएँ भने तपाईँको फेरि यता चाहिँ ऐरपानी होमस्टे भन्छ क्या, त्यहाँ एकदम चाहिँ अर्ग्यानिक खानाहरू अनि फेरि चाहिँ बस्ने सुविधाहरू एकदम राम्रो छ क्या यो ठाउँ है। अनि तपाईँहरूले चाहिँ जति पनि चाहिँ यो ठाउँमा चाहिँ टाढा टाढाको साथीहरू हुनुहुन्छ भने यो ठाउँलाई घुम्नको लागि स्पेसल त यहाँको भ्यू एउटा भ्यू हेर्न मजा लाग्छ, ठिक छ होइन। त्यसपछि चाहिँ यहाँ रामकोटमा चाहिँ एउटा होमस्टे छ होइन, त्यहाँ होमस्टेमा बस्न खानको लागि एकदम राम्रो अर्ग्यानिक खाना पाउने। अनि फेरि यता ऐरपानी भन्ने ठाउँ छ होइन, यो चाहिँ यही मट्टीखानको ऐरपानी यता पछाडिपट्टि साइडमा पर्छ, यता माथि यता पछाडिपट्टि होइन। अनि चाहिँ मैले यहाँबाट चाहिँ पछाडि नदेखिने कारण चाहिँ तपाईँलाई यो भिडियोमा चाहिँ देखाउन सकिनँ है। त्यस कारणले गर्दाखेरि यो ठाउँमा आएर चाहिँ एकदम रमाइलो छ, एकदम रमाइलो छ। यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ। यो चाहिँ माथि अब यहाँबाट चाहिँ यो चाहिँ यो माथिको भ्यू टावर हो, यसबाट पुरा देखिन्छ। मैले तलबाट कैद गरेँ भिडियो है। यो चाहिँ अब मट्टीखान बजार भइहाल्यो के अरे, बजार त के भन्ने सानो सानो गाउँ छ, यो स्कुल भइहाल्यो मट्टीखानको है। ल साथीहरू, ल सबैजनाले यो भिडियोलाई सब्सक्राइब गरेर जोडिनु होला, सबैजनाले फुल भिडियो हेरिदिनु होला है त। ल त्यस भन्दै हजुरहरूको माझबाट म चाहिँ यस भिडियोलाई इन्डिङ गर्न चाहेँ। ल सबैजनालाई धन्यवाद है त साथीहरू।